प्रधानमन्त्री केपी ओली उहाँको विरुद्धमा कसैले बोलिहाल्यो भने जेल जानुपर्ने के। यो देशमा लोकतान्त्रिक गणतन्त्र के का लागि आएको हो? जब हामीले बोल्न पाउँदैनौँ भने, हाम्रो मुखमा पट्टी लगाइन्छ भने यो लोकतान्त्रिक गणतन्त्रलाई हामीले स्वीकार्ने त आम जनताले यही स्वीकारेर बस्नुपर्ने हो त? यिनीहरूलाई हामीले नेता मान्न पर्ने आवश्यकतै छैन अहिलेको अवस्थामा भनेपछि यी राजनीतिक दलहरूबाट हामीले कुनै आशा पनि लिँदैनौँ। यी कुनै तपाईँको प्रतिपक्ष र पक्ष भनेर यी दललाई हामीले अब नगन्दा पनि हुन्छ क्या। नेकपा माओवादी, नेकपा एमाले, त्यसपछि नेपाली काङ्ग्रेस, तिनवटा दल नै होइनन् क्या, यी एउटै दल हुन्। यी छुट्टा छुट्टै दल बनाएको छ नि। यिनीहरू जब देशमा यिनीहरूका कार्यकर्ताहरू बचाउनु पर्ने हुन्छ, यिनीहरूका मन्त्रीहरूलाई बचाउनु पर्ने हुन्छ, यिनीहरू हरेक सम्झौतामा चाहिँ आफ्नो हस्ताक्षर गर्न तयार हुन्छन् भनेपछि यिनीहरू यतिसम्म राष्ट्रघात छन्, यो देशका लागि यतिसम्म घातक छन् भन्ने कुराहरू त हिजो आजका यी क्रियाकलापहरूले प्रष्ट देखिएको छ। हेर्न सक्नुहुन्छ तपाईँले, जसरी तपाईँको गिरिबन्धु टी स्टेटका मुद्दाहरूका संरक्षण गर्नको लागि तपाईँको ओली चाहिँ तपाईँको गठबन्धन तोडेर तपाईँको देउबासँग मिल्नु, त्यसपछि अस्ति गएरै तपाईँको प्रचण्डले पनि तपाईँको यो जति पनि छन् मुद्दाहरू, आफ्नो दुई बुँदे मुद्दाहरू होइन, जुन एउटा अडान लिएको थियो गृहमन्त्रीको राजीनामा दिनुपर्छ भने त्यो अडानलाई होइन हामीले त्यो अब चाहिँ यो अडानलाई चाहिँ त्याग्यौँ, यो अडानमा चाहिँ हामी बस्दैनौँ, योभन्दा माथि गयौँ भनेको छ। यो यसरी स्पष्ट भएको छ भन्दाखेरि आजको दिनमा जसरी हामी आम जनताले एउटा सोचेको जुन एउटा परिकल्पना गरेको कुराहरू थियो त्योबाट विपरीत गए। यी नेताहरू साँच्चीकै यो देशका लागि अब यी नेताहरू साँच्चीकै देशप्रेमी छैनन्, यी राष्ट्रप्रेमी छैनन्, लखेट्नुपर्छ। अब 84मा पनि यिनीहरूलाई मिसन 84, यिनीहरूकै मिसन 84 बन्न दिने हो भने आम जनताले तपाईँको एकचोटि दिएको भोटले 5 वर्ष दुःख पाउनुपर्छ भन्ने उदाहरण त हामीले भोगिरहेका छौँ नि होइन। अब यो राप्रपा त अब राप्रपा रासोपामा केही नयाँ युवाहरू छन् होइन, अब उहाँहरूका विचारधाराहरू होइन, उहाँका जुन एउटा योजनाहरू छन् त्यसमा अब कतिपय योजनाहरूलाई सुधारेर जानुपर्ने होला, कतिपय कुराहरूलाई चाहिँ होइन जनताको, आम जनताको जनभावनालाई समेटेर लानुपर्ने होला। तर पनि अहिलेको पछिल्लो समयमा जसरी तपाईँको रासोपाका युवा नेताहरूले तपाईँको एउटा अडान लिएको छ, त्यो तपाईँको प्रतिपक्षी दलको उसमा एउटा हामी एक्लै भए पनि हामी लड्न तयार छौँ भनेका छन्। यो त एउटा साहसिक कुरा हो। हेर्नुहोस् न, यो एउटा पछिल्लो समय तपाईँको एउटा छोटो समयमा उदाएको पार्टीले त्यतिसम्म ठुलो अडान राख्नु भनेको त साँच्चीकै आम जनताको लागि त यो एउटा आशाको केन्द्र पो हो कि भन्नेसम्म पुगेको छ। हेर्नुहोस् कस्तो भन्दाखेरि त तपाईँ यसरी बुझ्नुहोस् कि अहिले तपाईँको केपी नेतृत्वको सरकार छ यो देशमा होइन, प्रधानमन्त्री केपी ओलीज्यू भनेको अहिलेको पछिल्लो समयको लागि हेर्ने हो भने उहाँ पनि एउटा उत्तर कोरियाको तपाईँको होइन त्यहाँको चाहिँ जुन एउटा राजा छ, त्यहाँको चाहिँ जुन एउटा राष्ट्रपति हुनुहुन्छ हो किङ जोन हो, त्यही समान उहाँलाई चाहिँ अहिले हेरिरहेका छन्।
यसलाई कसरी हेरिराख्नु, रमिताको रूपमा हेरिराख्नु भएको छ कि किङ जोङ?
किनभने उहाँको विरुद्धमा कसैले बोलिहाल्यो भने जेल जानुपर्ने के। आखिर यो देशमा लोकतान्त्रिक गणतन्त्र के का लागि आएको हो? जब हामीले बोल्न पाउँदैनौँ भने, हाम्रो मुखमा पट्टी लगाइन्छ भने यो लोकतान्त्रिक गणतन्त्रलाई हामीले स्वीकार्ने त आम जनताले यही स्वीकारेर बस्नुपर्ने हो त? ल भन्नुहोस् न। त्यसैले यसरी बुझ्नुहोस् भन्दाखेरि अहिले पछिल्लो समयमा यी आएका भर्खर उदाएका युवा नेताहरू जति पनि छन्, हामीले एउटा वैकल्पिक शक्तिको रूपमा हामीले बुझिरहेका जति पनि छन् यी पार्टीहरू, यीमा केही व्यक्तित्वहरू राम्रा छन्, साँच्चीकै यिनीहरूलाई साथ सपोर्ट गर्नुपर्छ होइन। साँच्चीकै यिनीहरू चाहिँ यो देशका यी भ्रष्ट नालायकहरू जसले चाहिँ तपाईँको 30, 40, 50 वर्षसम्म राजनीति गरेर साँच्चीकै जनताको खुन पसिना चुसेर खाइरहेका छन्। अझ हामीमाथि तिनीहरू अहिले भत्ता समातेर घरमा आराम गर्नुपर्ने समयमा फेरि त्यही सत्ता सम्हालेर बसेका छन् भने यिनीहरूलाई लखेट्नुपर्छ। अब 84मा पनि यिनीहरूलाई मिसन 84, यिनीहरूकै मिसन 84 बन्न दिने हो भने आम जनताले तपाईँको एकचोटि दिएको भोटले 5 वर्ष दुःख पाउनुपर्छ भन्ने उदाहरण त हामीले भोगिरहेका छौँ नि। अहिले हामी त्यो कुरालाई चाहिँ हामीले झेलिरहेका छौँ नि। आज तपाईँको दैनिक तपाईँको 3000, 4000, 5000, 10,000 को जमातमा चाहिँ युवा जनशक्ति खाडी मुलुक जानुपर्ने अवस्था भएको छ, विदेशिनु पर्ने अवस्था भएको छ भने यो अवस्था कसले गर्दा सिर्जना भएको भन्ने कुराहरू आम जनताले बुझ्नु पर्यो नि। अहिले हाम्रा तपाईँको गाउँठाउँमा भएका जति पनि छन् तपाईँको हिजोको दिनमा हाम्रा बाबुबाजेले के गरेर खाएका थिए त? त्यही खेतीपाती गरेर खाएका हुन् नि। आज ती खेतहरू बाँझो बसेका छन्। किन भन्दाखेरि उचित मूल्याङ्कन पाउँदैनन्। यहाँ किसानले, कृषकले तपाईँको उत्पादन गरेको वस्तुको बजार मूल्य छैन, तर विदेशबाट आयात गरिएका सामानहरू, तपाईँको चाइनाबाट, भारतबाट आएका सामानहरूको चाहिँ उचित मूल्याङ्कन गरिन्छ भनेपछि नेपाली कृषकहरू त त्यसै मऱ्यो। अनि कसरी कृषि काम गर्छन् त? त्यो कृषि काम गर्नुभन्दा खाडी जान्छौँ, बरु हामी भारतमा जान्छौँ भनेर त्यो अवस्था आएको छ क्या। हेर्नुहोस्, यसको लागि चाहिँ अब जनताले बुझ्नुपर्छ भन्ने समय भरमा चाहिँ आफ्नो भोट बेच्ने हो भने त्यो एक दिनको तपाईँको रमाइलोले 5-5 वर्षसम्म तपाईँले दुःख पाउनुपर्छ भनेपछि यो अब कहिले बुझ्ने ल भन्नुहोस् न। आज तपाईँ हामी ल ठिक छ, हाम्रो समयमा यो देश नबन्ला, तर हामीले के सोच्नु परेन यो देश बन्ला भनेर? हाम्रो छोराहरूले के पाउलान् त ल भन्नुहोस् त। हाम्रो युवा, हाम्रा चाहिँ पुर्खाहरूले आज यो देश जोगाइदिएको भए यो देश साँच्चीकै नेपाल हुने थियो भनेर हाम्रा भावी सन्ततिले बुझ्ने हो नि। जसरी हामीले वीर गोर्खालीका सन्तान हो भनेका छौँ, हाम्रो देश नेपाल चाहिँ विश्वमै सबैभन्दा एउटा तपाईँको सगरमाथा, अग्लो सगरमाथा भएको देश हाम्रो नेपाल हो। मुन अफ the star भनेर गौतम बुद्ध जन्मिएको देश हाम्रो नेपाल हो भनेर चिनिएको छ। त्यसै गरी विश्वमै जलस्रोतको दोस्रो धनी देश नेपाल हो भनेर चिनिएको छ। यो कुराहरूलाई जगेर्ना गर्नको लागि साँच्चीकै यो कुराहरूलाई अब पुस्तौँ पुस्तासम्म पुर्याउनको लागि छ यी भ्रष्ट नालायकहरूबाट यो देशलाई त हामीले त जोगाउनुपर्छ। हामीले सक्षम नागरिकलाई साँच्चीकै यो देशको लागि म बरु एकै दिनको लागि प्रधानमन्त्री भए पनि बन्छु, म मर्न तयार छु, तर म बाहिरी शक्तिको अगाडि म झुक्दिनँ, मेरो देशलाई म बेच्दिनँ, मेरो देशको यो माटोलाई म कसैको सामु चाहिँ म पैसामा बिक्दिनँ भन्ने एउटा त्यस्तो कन्सेप्ट भएको साँच्चीकै देशप्रेमी हामीले युवालाई या देशप्रेमी राजनेतालाई हामीले चिन्ने हो भने, चिनेर भोट दिने हो भने यो देश बन्छ हेर्नुहोस्, नबन्ने होइन। तर अब आम जनताले बुझ्नु पर्यो। अब पनि बुझेनन् भने कानमा तेल हालेर बिस्तारामा सुतेर अनि चुनावको समयमा जसले चाहिँ दारू मासु र पैसा दिन्छ, भत्ता दिन्छ, त्यसकै उसलाई चाहिँ कुकुर बिरालो चुनावमा जो उठाए पनि त्यसैलाई भोट हाल्ने हो भने देश कहिल्यै बन्दैन हेर्नुहोस्।
जस्तै अहिले गृहमन्त्री रमेश लेखकमाथि गम्भीर आरोप भनौँ या उहाँमाथि एउटा आरोप लाग्ने गरेको छ, भिजिट भिसा मानव तस्करीको आरोप लाग्ने गरेको छ। यो विषयलाई कसरी हेरिराख्नु भएको छ?
यो त अब यो स्पष्ट देखिएको कुरा हो नि। एउटा गृहमन्त्रीलाई तपाईँको छानबिन गर्नु पर्दैन? छानबिन कस्तो गर्ने त? त्यही गृह होइन समिति गठन गरेको छ, तर त्यसमा पनि त आम नागरिकले चुनेको व्यक्तित्वहरूलाई चाहिँ राख्नु पर्यो नि।
छानबिन समिति आयोग गठन त गरेको छ त अहिले सरकारले,
त्यो यस्तो छ, यो देशको यो अवस्था कस्तो छ भन्दाखेरि यो देशको प्रधानमन्त्री नै संवैधानिक परिषदको प्रमुख बस्ने भनेपछि यो देशका जति पनि छन् तपाईँको प्रहरी प्रमुख, तपाईँको अख्तियार प्रमुख, तपाईँको न्यायिक प्रमुखहरू, यी सबै त प्रधानमन्त्रीले चुन्ने व्यवस्था छ भनेपछि प्रधानमन्त्रीले कस्तो मान्छे चुन्ने हो त? उसको फेभरमा काम गर्ने, उसले भनेका कुराहरू मान्ने, त्यस्तै त्यस्तै मान्छेलाई ल्याउने हो नि यो देशको प्रमुख ठाउँमा चाहिँ। अनि त्यसपछि यो देशमा चाहिँ साँच्चीकै सत्य तथ्य छानबिन हुन्छ भनेर हामीले विश्वस्त हुनुपर्ने छ त?
भनेपछि अहिलेको छानबिन समितिबाट तपाईँ विश्वस्त हुनुहुन्न।
छैन छैन छैन। हामी किनभने त्यो भएको भए अहिले रासोपाले पनि त आफ्नो अडान फिर्ता लिन्थ्यो होला नि। उहाँहरूले पनि त केही न केही राखेका छन्, फलानु फलानु व्यक्तिलाई राख्नु पर्यो भन्ने, त्यो अडानलाई त बुझ्नु पर्यो नि।
रासोपालाई त अहिले सदनमा सांसद हो नै भनिरहेको छैन, त्यो गन्दै गनिरहेको छैन, किनभने उहाँहरूको सदन बहिष्कार गर्दा नि सदन चलिरहेको छ। उहाँहरूले राजीनामा माग, एकछिन सर, उहाँले राजीनामा माग गर्दा पनि गृहमन्त्री अहिले गृहमन्त्रीकै पदमा रहेर मजाले बसिराख्नु भएको छ।
अब यही गति यही यो त दिनुपर्ने हो नैतिकताको हिसाबले पनि। रमेश लेखकज्यूले अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले त राजीनामा दिनुपर्ने कुरा हो नि। आम जनताको यति आलोचना आइरहँदा उहाँकै पार्टीबाट पनि भित्री भित्री आलोचना त आइरहेका छन् नि, कतिपय ठाउँबाट त आएका छन् नि। भनेपछि नैतिकताको हिसाबले उहाँले चाहिँ राजीनामा दिएर त्यो ठाउँमा चाहिँ अर्को सक्षम व्यक्तिलाई राख्नुपर्छ भन्ने हामीलाई लाग्छ।
त्यो राजीनामा दिन के कारणले रोक्यो सर? ठ्याक्कै
त्यो त यस्तो कुर्सीको लोभ हो हेर्नुहोस्। यो कुर्सीमा बसेर जनतालाई लुट्न, ठग्न, जनतालाई चाहिँ जनताको आम नागरिकको छोरालाई चाहिँ गल्ती नगर्दा पनि जेलभित्र कोच्न उनीहरूलाई रमाइलो भइरहेको छ। उनीहरूलाई त त्यहाँ एउटा चाडपर्व भइरहेको छ। त्यो तपाईँको मन्त्री परिषदको जति पनि छन् मन्त्रीहरू, जति पनि छन् तपाईँको मन्त्री क्वार्टरमा बस्नेहरू, उनीहरूलाई त के छ भन्दाखेरि नेपालमा दसैँ तिहार सधैँ लागिरहेछ उनीहरूको लागि चाहिँ। अनि आम नागरिकको छोराले चाहिँ खान पाएको छैन, गरिबको जनताको छोराले चाहिँ राम्रोसँग उपचार पाएको छैन, राम्रो शिक्षा पाएको छैन, राम्रोसँग स्वास्थ्य पाएको छैन। अहिले तपाईँको दूरदराजका ठाउँमा हेर्ने हो भने तपाईँको उपचार नपाउँदा पनि सामान्य तपाईँको झाडापखाला भएर सामान्य एउटा सर्पले टोक्दा उपचार नपाएर सम्बन्धित ठाउँसम्म पुर्याउँदासम्म मान्छेको जनजीवन रहँदैन भने यो अवस्था कसले गर्दा भएको छ त भन्ने कुरा यही भ्रष्ट नालायकहरूले गर्दा। आज यो देशका यी तपाईँको स्थानीय तहदेखि केन्द्रसम्म रहेका हरेक नेताको सम्पत्ति शुद्धिकरण गर्ने हो भने यिनीहरूका जति पनि छन् आफन्त, छोरा छोरी, मामा माइजू जति पनि छन्, आमा अङ्कल होइन जति पनि छन् सबै आफन्तदेखि सबैको यिनीहरूको सम्पत्ति छानबिन गर्ने हो भने यिनीहरूले गरेका अर्बौँ खर्बौँ पैसा भ्रष्टाचारको पैसा यहीँ देखिन्छ के। तर यिनीहरू गर्दैनन्। यिनीहरूले जसलाई पेल्न सक्छन्, जसलाई चाहिँ तपाईँको जसले चाहिँ साँच्चीकै यो देशमा अब केही गर्छु भनेर आएका व्यक्तित्वहरूलाई होइन, नयाँ उदाउँदै गरेका युवाहरूलाई चाहिँ बरु नानाथरी मुद्दा लगाएर नानाथरी भए नभएका केसहरू थुपारेर उनीहरूलाई चाहिँ जेलमा कोच्छन्। त्यसपछि यिनीहरूले चाहिँ सधैँ हामी नै राज गरिराखौँ, हामी नै यो प्रधानमन्त्री राष्ट्रपति मन्त्री को पद पड्काइराखौँ भन्ने यो अवस्था छ। हेर्नुहोस्,
जस्तै अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यहाँ पूर्व गृहमन्त्री रवि लामिछाने हिरासतमा हुनुहुन्छ, कसरी सम्झिराख्नु भएको छ? अहिले त उहाँको पार्टीबाट हस्ताक्षर कार्यक्रम अभियान सञ्चालन गरिराख्नु भएको छ।
अब कसरी हिजो भर्खरै मात्रै त्यो हस्ताक्षर कार्यक्रममा हाम्रा विभिन्न साथीहरू जति पनि थियौँ, हामी स्वतन्त्र रूपमा कुनै पार्टीमा आबद्ध नभएका हामी साथीहरू गएर हस्ताक्षर कार्यक्रममा चाहिँ हामीले सहभागिता पनि जनायौँ। किन जनायौँ त भन्दाखेरि हामीलाई साँच्चीकै चाहिँ राजनीतिक प्रतिशोध गरिएको छ रविमाथि भन्ने हामी चाहिँ स्पष्ट भएर हामी गएर हामीले चाहिँ हस्ताक्षर गऱ्यौँ। अब यो पछिल्लो समय अब रवि लामिछानेलाई सम्झिनु पर्दा कस्तो लाग्छ भन्दाखेरि अस्ति भर्खरै तपाईँको माधव कुमार नेपालको पनि त आयो तपाईँको 17-18 करोडको मुद्दाहरू, उहाँलाई चाहिँ तपाईँको 35 लाख धरौटीमा छोड्यो होइन, अब 60 लाखमा ल छोड्यो होइन।
60 लाख, 60 लाख सर, 60 लाख,
भनेपछि रविले त करोडौँ धरौटी दिँदा पनि धरौटी खुल्ला गरिरहँदा पनि होइन अनुसन्धानको लागि प्रहरी हिरासतमै राख्नुपर्छ भन्ने चाहिँ यो कहाँसम्मको न्यायको ल भन्नुहोस् त।
4 करोड।
भन्नुको अर्थ यहाँ चाहिँ पुराना यी दलका पुराना नेताहरूले चाहिँ जेसुकै गरून् के, यिनीहरूकै कानुन, यिनीहरूकै तपाईँको प्रहरी प्रशासन, यिनीहरूकै तपाईँको न्यायाधीश, यिनीहरूकै सबै सरकार, यिनीहरूकै क्या, यिनीहरूले जे गर्दा नि हुने के। तर नयाँ उदाउँदै गरेका बालेन शाहहरू, हर्क साम्पाङ, तपाईँको रवि लामिछाने, गोपी हमालहरू, यी यस्ता युवाहरूलाई चाहिँ लखेट्ने कि यिनीहरूलाई चाहिँ सकाउनुपर्छ भन्ने हो।
गोपी हमाल, रवि लामिछाने।
जस्तै दुर्गा प्रसाईकै कुरा गरौँ, दुर्गा प्रसाईलाई पनि अहिले कुन ठाउँमा पुगाएर कुन ठाउँमा राखे ल हेर्नुहोस् न। हो यो अवस्था छ भनेपछि अब आम जनताले बुझ्नु पऱ्यो कि अब पनि यिनीहरूकै मिसन 84 बनाइदिने हो भने, यिनीहरूलाई मात्रै भोट दिने हो भने यो देश बन्दैन। हेर्नुहोस्, अब सक्षमलाई हामीले जिताउनुपर्छ, सक्षम नागरिकलाई चाहिँ अब उठाउनुपर्छ। त्यसै गरी मैले रासोपामा पनि मैले के भन्न चाहन्छु भने रासोपाको ढोका पनि यस्तो फराकिलो हुनुपर्छ कि त्यो ढोकामा मुसा पनि छिरोस्, हात्ती पनि छिरोस्। भन्नुको अर्थ यो हो कि आम नागरिकलाई त्यहाँ छिराउन सक्ने माहौल होस्। रासोपामा पनि रासोपाका ती नेताहरूलाई पनि मेरो आग्रह छ, जस्तै तपाईँको अहिले कुलमान घिसिङ जस्ता, तपाईँको सन्दुक रुइक जस्ता होइन, तपाईँको यी जति पनि छन् यी बालेन्द्र शाह जस्ता, तपाईँको जति पनि छन् हर्क साम्पाङहरू जस्ता, यस्ता युवाहरूलाई पनि त्यो पार्टीमा राख्न सकियोस्, त्यो पार्टीमा चाहिँ उनीहरूको लागि स्थान दिन सकियोस्। त्यहाँ चाहिँ भएका ती पुराना व्यक्तित्वहरूले होइन, उहाँहरूले पनि आफ्नो ती साँच्चीकै उनीहरू सक्षम छन् भने उनीहरूको लागि त्यो आफूले पाएको सिट त्याग्न सक्ने ल्याकत चाहिँ राख्नु पर्यो भन्न खोजेँ मैले।
जस्तै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भन्ने कुरा रासोपाले बारम्बार सदनबाट रोस्टमबाट उठाउँदै आएको छ।
यो त स्पष्ट देखिएको कुरा हो नि। अहिलेसम्म तपाईँको विचाराधीन रहेको मुद्दा अहिलेसम्म फैसला त भएको छैन नि। 5 ठाउँबाट जुन एउटा मुद्दाहरू 5वटा मुद्दाहरू थुपारिएका छन् उहाँलाई, त्यसको फैसला त भएको छैन। भनेपछि अन्य नेताहरूलाई चाहिँ धरौटी खोलेर उहाँहरूलाई चाहिँ बाहिर मजाले खुलेआम खुल्ला घुम्न मिल्छ भने रविलाई चाहिँ किन बाहिर राख्न नमिल्ने हो र? पर्सामा लगेर किन राख्नुपर्ने हो रविलाई? के रवि मात्रै यो देशका यी शीर्ष नेताहरूको टाउको दुखाइ हुन् र? यसरी बुझ्नु पऱ्यो कि अब रवि जस्ता युवाहरूलाई लखेटेर सिद्ध्याउन लागेका छन् भने भोलि बालेन जस्तालाई पनि लखेट्नै लागेको त हो नि। अहिले पनि लखेटिरहेछन्, हर्क साम्पाङलाई लखेटिरहेछन्, उता गोपाललाई सबैलाई लखेटिरहेछन्। अब यिनीहरू सबै एकजना एकबद्ध भएर एक ठाउँमा आएर साँच्चीकै मिलेर होइन, अब 84मा चाहिँ यी सबै भ्रष्टहरूका विरुद्धमा चुनावमा उठेर लड्ने होइनन् भने हेर्नुहोस् देश बन्दैन। सबै एकजुट हुन आवश्यक छ अहिलेको समयमा।
जस्तै रासोपाले अहिले सञ्चालन गरिएको हस्ताक्षर कार्यक्रममा उहाँहरूले चन्दा असुल्ने धन्दा बनायो भन्ने कुराहरू पनि छ, यो कत्तिको सत्यता हो?
होइन, यो विषयमा हिजो दीपक बोहरा ज्यूले पनि आफ्नो स्पष्ट विचार राख्नु भएको थियो। त्यसमा चाहिँ उहाँहरूले कुनै पनि हामीलाई चाहिँ पैसा दिनुहोस् भनेर उहाँहरूले केही पनि गरेका छैनन्। तर स्वइच्छाले कसैले 10 रुपियाँ, कसैले 15 रुपियाँ, कसैले 20 रुपियाँ दिइरहेछन् भने त्यो चाहिँ के को लागि भन्दाखेरि एउटा हिरासतमा रवि लामिछानेले आफ्नो अहिलेसम्म जति पनि छन् तपाईँको सोधिएका प्रश्नहरू, आफूमा माथि बितेका जति पनि छन्, जति पनि घटनाक्रमहरू छ यो बिचको होइन, हिरासत बिचको, हो यो सबै घटनाक्रमलाई चाहिँ आम जनताले बुझ्नुपर्छ भनेर एउटा सानो बुक निकालिएको छ होइन। त्यो बुक चाहिँ छपाउनको लागि केही लागत लाग्ने होला, केही पैसा खर्च हुने होला होइन, त्यसको लागि चाहिँ स्वइच्छाले आफूले दिएको छ। तर रासोपाबाट चाहिँ लिखित रूपमा ल अब आर्थिक सहयोग चाहिन्छ भनेर कसैले उ गरेको छैन।
भनेपछि चन्दा उठाउने नाममा धन्दा चाहिँ गरेको छैन।
छैन छैन छैन। यसमा त अब तपाईँको यो ब्लेम आरोप लाउनेहरू त धेरै छन् नि।
त्यो आरोप कहाँबाट लाग्यो, कसरी लाग्यो, ठ्याक्कै बताउनु।
हेर्नुहोस्, तपाईँले राम्रो काम गर्नुहुन्छ भने तपाईँका खुट्टा तान्नेहरू हजारौँ हुन्छन् कि, तर तपाईँको त्यो एउटा नराम्रो कामले खुट्टा तान्छन्, तपाईँका 100वटा राम्रा काम देख्दैनन् कि। हो त्यो प्रवृत्ति हाम्रो नेपालमा छ।
त्यसैले यो कुरा चाहिँ आम जनताले बुझ्नुपर्छ कि अब त्यो रवि लामिछानेको विषयमा जुन बुक निकालिएको छ त्यो बुक पनि अब उहाँहरूको एउटा मुख्य एजेन्डा के छ भने अब घर घरमा पुग्नुपर्छ, घर घरमा चाहिँ यो बुक पुगेर होइन साँच्चीकै यो जनताले चाहिँ बुझ्नुपर्छ यो कुराहरू भन्ने छ।
कतिपयले त भनिरहेको छन् हस्ताक्षर कार्यक्रम होइन कि मिसन 84 को तयारी हो भनेर।
होइन, अब यो मिसन 84 को तयारी, अब तयारी त तयारी भइ नै हाल्छ, किन भन्दाखेरि एउटा चुनावी माहौलको लागि अब पूर्व तयारी भन्ने नै हुन्छ। तर उहाँहरूले यो तयारी होइन, यो चाहिँ साँच्चीकै आम जनताले चाहिँ जसरी एउटा हस्ताक्षर गरेर रवि लामिछानेको साथमा छन् है नागरिकहरू भन्ने एउटा यो स्पष्टता हो होइन। यो चाहिँ साँच्चीकै यो दबाबले यो राज्यले अब बुझ्नुपर्छ भन्ने एउटा यो खबरदारी पनि हो। यो कुराहरू अब राज्यले बुझेन भने अब यी जनताहरूले हस्ताक्षर गरे भोलि के हातमा लिएर के आउँछन्, हातमा हतियार बोक्न तयार होलान् भन्नेसम्म यो बुझ्न पर्यो अब सरकार पक्षले।
जस्तै अब फरक पाटोतिर जाउँ, जस्तै पछिल्लो समय अहिले सडकदेखि सदनसम्म तातेकै कुरा छ, सडक पनि तताइरहेको छन्, विभिन्न खाले आन्दोलनहरू भइरहेको छन्, त्यही बिचमा एउटा सानो आन्दोलन राजावादी आन्दोलन, यसलाई कसरी हेरिराख्नु भएको छ?
होइन, उहाँहरू पनि अब आउनु भएको छ, त्यसमा राजाको एजेन्डा बोकेर आउनुभएका कतिपय साथीहरूको एजेन्डा राम्रो छ होला, स्पष्ट छ होला होइन। त्यसमा पनि मैले के भन्छु भन्दाखेरि ठिक छ, आम जनताले के चाहन्छन् त्यो कुरालाई हामीले सोच्ने कुरा हो होइन। जनताले के चाहेको छ त? जनताले राजा चाहेको छ कि जनताले यही व्यवस्थालाई अब सुधारिएर लानुपर्छ भनेको छ कि के छ भन्ने कुरा हो कि हामी जनताको उसमा जानुपर्छ। हामी दुई चारजनाले हामीले होइन यो होइन त्यो होइन भन्दैमा केही हुनेवाला छैन। सिधै कुरा, यो देशैमा व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ सिङ्गो आम जनताले यदि साँच्चीकै राजा नै चाहेका हुन्, राजा नै चाहेका हुन् भने कस्तो खालको राजा चाहिएका हुन् होइन?
त्यो सम्भव छ कि छैन सर?
राजा होइन, मैले के भन्दैछु, जनताले चाह्यो भने सम्भव छ, तपाईँ हामी जस्ता दुई चारजनाले चाहँदैमा सम्भव छैन भन्न चाहन्छु।
ठ्याक्कै भनिदिनुहोस्। अहिलेको यो राजावादी आन्दोलनले सम्भव छ कि छैन?
होइन, अहिलेको यो आन्दोलनले सम्भव भन्नाले यो देशका यी नेता भ्रष्ट नालायक नेताहरूले साँच्चीकै देशमा भ्रष्टाचार मात्रै गर्ने अनि भ्रष्टाचार गरेर होइन तपाईँको गर्ने जति पनि छन् आफ्ना कार्यकर्ताहरूलाई जोगाउने होइन, यो क्रियाकलाप चलिरहने हो भने साँच्चीकै के आउन नै सक्छन् राजा, नआउन सक्ने भन्ने कुरा छैन।
जस्तै अहिले सदन अवरुद्धकै विषयमा रासोपा र राप्रपा एउटै धारमा हुनुहुन्छ, यही धार अब सडकमा पनि उत्रिन्छ राजाको पक्षमा भन्ने कुराहरू पनि छ।
यो त हेर्नुहोस् अब समय।